मजाले यसलाई चाहिँ फ्राई गर्दैछु मैले साथीहरू। दामी छ। हेलो एभ्रिवान, सेवा स्यामुना हवा फेरि पनि यहाँ सबैजनालाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सो आज चाहिँ मैले यतिकै घरैमा भिडियो भन्दा नि आज खासै केही छैन, बाहिरतिर गएको भिडियोहरू बनाइन, घरैमा खानाहरू पकाएको भिडियोहरू चाहिँ ल्याउँदैछु। अनि आइफहरू सबैजना इन्जोय गरेर हेर्नुहुँदैछ होला भन्ने पनि आशा छ। अनि दसैँ राम्रोसँग मनाउनु होला, ह्याप्पी दसैँ भन्न चाहेँ। अनि सो मम्मीसँग चाहिँ अब 2-3 दिन पछाडिबाट भिडियो आउँछ, किनभने गाउँ गएको छैन नि त म। अनि त्यही भएर हेर्दै गर्नु होला भिडियो। अनि म चाहिँ अहिले घरमै, तिमीलाई पनि हेलो भनिदिनु ल।
हालौ न सालै। अरे
तिमीको चाहिँ कपालमा कलर लगाएको मैले अर्को छोड्नु न एकछिन, अर्को भिडियोमा मैले देखाएको थिएँ, अर्को भिडियोमा देखाएको थिएँ नि त लाउँदै गरेको, अनि कतिको लाग्यो भनेर हेर्नुलाई नि अहिले।
पर्दैन एकदम, मेरो कपाल कालो सालो देखाउनु पर्दैन क्या एकदम।
हौ लोकल अँ यो तिमीको चाहिँ अहिले मजाको लागेछ त, हिजो पनि देखाएको छ नि त लगाएको, त्यही भएर क्या।
ए हिजै देखाइस अब त्यहाँदेखि कति
अनि धुको धुएपछि देखाएको थिएन नि त,
के देखाउँदाखेरि उनीहरूले मलाई राम्रो बनाइदिन्छ, मेरो जिन्दगी राम्रो बनाउँछ, मेरो शरीर बिना पैसामा।
होइन नि, राम्रो लागेको छ। के फेरि अब कुरै त बुझ्दैन, कलर चाहिँ जे होस् राम्रो लागेको छ भनेको। दीक्षित के खाएको?
बिस्कुट मामुले।
कसले दियो? मामुले? चकचक नगरे त धेरै।
अब चियासित खाने भोक पनि लाग्यो,
ए तिमीको यत्तिको भइरहेको छ। अब म चाहिँ यहाँ के भन्छ कुखुराको मासु ल्याइराखेको, अनि म्याग्नेट गरेर बनाउनु लागेको। हामीले के पठाएको थियौँ
खानु खाएको पनि
कुखुराको चाहिँ उयो लिएको क्या हामीले, खुट्टा पखेटाहरू चाहिँ लिएको, अनि केटाकेटी खाने भनेर साथीहरू, अनि अहिले बनाउनु लागेको।
पकाएको पनि।
अनि यहाँ धरानमा चाहिँ अहिले पानी पनि पर्दैछ। मैले चाहिँ अलिक ढिलो ढिलोबाट भिडियो चाहिँ स्टार्ट गरेँ, अनि त्यही भएर अलिक पानी मौसम चाहिँ अलिकति पानी परेर अलिक शीतल छ है, दिनभर चाहिँ एकदम घाम थियो। अनि मैले चाहिँ अलिक ढिलो ढिलोबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु।
अब आइज न यहाँ, अहिले चिया पाकेपछि दिन्छ मम्मीले, चिया पाकेपछि दिन्छ।
अब म चाहिँ किचनमा बनाउनु पर्ने हुन्छ, सबै म्याग्नेट गरेर मासुहरू हामीले चाहिँ ल्याइसकेको छौँ।
यसलाई दिएपछि त नसकीसम्म पनि फाल्छ।
अनि सो यिनीहरू खाने यहाँ तिमा, यहाँ नाना आम्मा के हो, हेलो नाना।
चिया पाकोस् न, अनि दिदी पनि खान्छ, त मात्रै खानु होइन नि।
हेलो नमस्ते सेवारो।
अनि अरू के भन्ने काले कपालले?
केही नभन्ने, गर्मी भएको छ धेरै, अहिले चाहिँ पानी आइरहेको छ, शीतलो शीतलो छ, ठिक ठिकै छ।
अनि तिमीमा चाहिँ किन रिसाएको? अनि आला गर्दै रिसाउनु भयो त।
के भनेको अन्त खाएको पनि देखाएकै छ, कपाल पनि देखाएकै छ, जिउ पनि देखाएकै छ, पकाउँदै गरेको पनि देखाउँदैछ।
आपका बाल कैसे इतना इतना काला हो या भनिरहेको थियो त नि। कपाल हिजो कलर लगाएको नि, अहिले हेर्नु त कस्तो राम्रो हो, यसरी कालो हुन्छ नि।
कति चाली गराएर खुवाउँछस् है भने
बाहिर नजाऊ।
के को त्यो चाली होइन क्या त, भिडियोमा मात्रै त त्यस्तो लागेको त, नगरेर मात्रै हामीले मात्रै बनाउने होइन नि त साथीहरू होइन, सबैले नै बनाउँछ।
तार्न
अनि एउटा सम्झना पनि हुन्छ, त्यही भएर चाहिँ मैले भिडियोहरू चाहिँ अहिले ल्याउँछु।
नगर झुन्डिनु हुन्न काले, लुज भइसकेको छ,
तिमीलाई चाहिँ खासै ल्याउँदिनँ, कहिले कहिले मात्रै। अनि अब गाउँ गएपछि चाहिँ मम्मीसँगको भिडियोहरू चाहिँ आउँछ साथीहरू। कहाँ त्यता गएको त्यहाँ नजान काले।
नतान भन्छु झन्।
अब म किचनमा पनि काम गर्नुपर्ने हुन्छ, मासुहरू ल्याइराखेको छ, अब म्याग्नेट गर्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला साथीहरू।
कति अलिअलि गर्दै यस्तो लुज भइसक्यो। ओ अरे दर्रो बनाएको
चिकन लेग पिस, अनि अब यसलाई चाहिँ म्याग्नेट गर्नुपर्ने हुन्छ। म्याग्नेट गरेर चाहिँ आज बनाउनु लागेको हामीले चाहिँ। यहाँ यो यति चाहिँ हामी केटाकेटी सबैजना खाने भनेर अनि बनाउनु लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाले म्याग्नेट गरेर एकछिन राख्नुपर्ने हुन्छ। अब अहिले म्याग्नेट चाहिँ गरेको छैन, यसलाई चाहिँ गर्नु लागेको। गाइस यो चाहिँ रहेको छ चिकन, मैले चाहिँ म्याग्नेट गरेर राखेको रातो भएछ। यहाँ चाहिँ मैले तेल बसाइसकेको छु, अब म पकाउँछु, मजाले बनाउनु पर्ने हुन्छ। पानी पानी पनि छ साथीहरू, पानी ओहो राम्रो हुँदैन क्या। अब यहाँ चाहिँ चिकन विङ्स अनि के भन्छ खुट्टा पखेटा चाहिँ म्याग्नेट गरेर राखेको। अब यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। तेल पनि बसाइसकेको छु। गाइस मेरो भिडियो हेर्दै गर्नु होला। अनि म चाहिँ अब किचनमा काम पनि गर्नुपर्ने हुन्छ, अनि पकाउँदै गरेको पनि अहिले देखाउँछु साथीहरूलाई। अनि चाहिँ अघि म्याग्नेट गरिसकेँ, म्याग्नेट गरेको चाहिँ मैले भिडियोहरू गरिनँ, म्याग्नेट चाहिँ गरिसकेँ। अब म चाहिँ बनाउँछु साथीहरू, अब बनाएर यहाँ दिनुपर्ने हुन्छ।
राख्नुपर्ने छ यहाँ।
तेल तातिँदैछ,
त्यति चिरिक्कै पानी लगाएर साथी मात्रै दिएको, अनि खायो यिनीहरूले।
यहाँ चाहिँ मैले लगाइसकेँ साथीहरू। यो चाहिँ मजाले पकाउनु पर्ने हुन्छ।
कस्तो खाँदो रहेछ नि त,
कस्तो हुन्छ है, मैले त खासै बनाएको छैन, आज चाहिँ मैले बनाउँदैछु यो
यो त खाँदो रहेछ नि ठिक भयो।
चिकन विङ्स।
अब के खा भन्नु भनेको अप्ठ्यारो भनेको।
मजाले यसलाई चाहिँ फ्राई गर्दैछु मैले साथीहरू, चिकनको खुट्टा र पखेटा। अनि मैले गर्दैछु भने अचारको लागि चाहिँ टमाटर पोल्दैछु। यसमा चाहिँ अब अचार बनाउनु पर्ने हुन्छ। अनि टिमुर हालेर यहाँ चाहिँ पकाउँदैछु, मजाले बनाउनु पर्ने हुन्छ। पाकिसक्यो होला, यो त्यत्तिको मैले निकालेँ साथीहरू, पाकिसकेको छ, मैले चाहिँ बनाइसकेँ। अब यो चाहिँ खानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ मजाले बनाइसकेको छु, पाक्यो होला हौ यत्तिको मजाले बनाइसके पछाडि त। अनि यो भइगयो। अनि योसँग खाने चाहिँ अचार छ, टिमुर हालेर बनाएको अचार छ साथीहरू। रेडी गरिरहेको छु अचार पनि, यस्तो दामी भइरहेछ। अब यसलाई सबैजनासँग मिलेर बसेर खानुपर्ने हुन्छ। सबै मैले चाहिँ बनाइसकेँ। ल सो गाइस, मैले चाहिँ बनाइसकेँ चिकन लेग पिस विङ्स होइन सबै। अनि अब खानुपर्ने हुन्छ। अनि मजाले बनाइसकेको छु। अनि त्यसकोसँग खानको लागि चाहिँ अचार पनि रेडी गरिसकेको छौँ। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो। अनि यो देख्न सक्नुहुन्छ एभोकाडो, यो चाहिँ हाम्रोमा अझै छ क्या, अझै यत्रो ठुल्ठुलो फलेको थियो, देख्न सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। यो चाहिँ खाइराख्ने मान्छेहरूलाई चाहिँ थाहा छ, बानी नभएकोहरूलाई चाहिँ सुरु सुरुमा खाँदा चाहिँ मिठो हुँदैन, पछि चाहिँ बिस्तारो बानी बस्दै गएपछि चाहिँ एकदम मिठो हुन थाल्छ। अनि मेरो पनि फेभरेट बनेको छ। मैले पनि पहिला खाँदा चाहिँ मलाई एकदम मन परेको थिएन, अहिले चाहिँ मलाई मेरो चाहिँ बेस्ट नै हो भन्दा हुन्छ साथीहरू। एकदम मिठो हुन्छ। ब्रेडहरूसँग पनि खाँदा भयो, अनि त्यति खाँदा पनि भयो, जुसहरू भयो बनाएर खाँदा। यो चाहिँ पाकेको छ, पाकेरै यो चाहिँ झरेको बोट माथि हामीले चाहिँ नसुक्दाको यो पाकेकै बोटबाट झरेको। बोटमै पाएको भने चाहिँ के हुन्छ भने यसको चाहिँ फुक्को हुन्छ क्या साथीहरू, पानी जम्मिँदैन, एकदम फुको हुन्छ, खाँदा पनि मिठो हुन्छ। अनि त्यही भएर बोटमा नै पाएको भने चाहिँ एकदम फुको पनि हुन्छ। यो तपाईँको यस्तो आधी केजी भन्दा त बढी नै होला, यो त यस्तो ह्याप्पी छ कि, अनि ठुलो पनि छ क्या, देख्न सक्नुहुन्छ यस्तो ह्याप्पी पनि छ अनि ठुलो पनि छ। सो अब यसलाई चाहिँ भोलि मात्रै खानुपर्ने हुन्छ, लगभगै चाहिँ पाकिसकेको छ। अहिले चाहिँ अब मासुहरू यताउति खानुपर्ने हुन्छ है साथीहरू। हेर्दै गर्नु होला, हामीसँगै रहनु होला। अनि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गर्नु होला है साथीहरू। यो चाहिँ रहेको छ अचार, यहाँ चाहिँ धनियाँ हालेर अनि टिमुर पनि हालेर बनाएको यो चाहिँ अचार रहेको छ अचार। अनि साथीहरू यो चाहिँ हाम्रोमा अझै छ क्या, बोका चाहिँ पाकेको रहेछ। अनि यो चाहिँ बोटमै पाकेको चाहिँ एकदम फुको हुन्छ क्या, बोटमै पाकेर झरेको रहेछ। अनि यसलाई चाहिँ अब भोलि मात्रै खानुपर्ने हुन्छ, मजाले यसरी पाकेर झर्छ। अनि यो काट्दाखेरि चाहिँ पक पक निस्किन्छ, फुक्को हुन्छ क्या साथीहरू। यो बोटमै पाएको भने चाहिँ कस्तो हुन्छ भने एकदम फुको हुन्छ क्या, अनि त्यही भएर चाहिँ बोटमै पाएको चाहिँ एकदम राम्रो। अनि अझै छ, यो चाहिँ भोलि खानुपर्ने हुन्छ। आज चाहिँ यो अचारसँग सट्ट यहाँनिर चिकन विङ्स लेग पिस छ, खानुपर्ने हुन्छ है त। अब हेर्दै गर्नु होला साथीहरू। अब हामी चाहिँ खानु लागेको चिकन विङ्स, अनि योसँग छ यो अचार,
अब खान थालेपछि भिडियो नगर है, अहिले नै हो देखा अतिथि हो।
देखाउनुपर्छ। यो भात पनि छ है, भात खानेलाई।
पर्दैन
अब म चाहिँ बाँड्छु सबैजनालाई। यहाँ हाम्रो तिमा खानुलाई रेडी भइरहनु भएको छ।
यहाँ मेरो सुबालाई यस्तो है
दीक्षित कति खाने? यता काले कामा, यता छ दीक्षिता कार्की। अब हामी चाहिँ खान्छौँ। आलु त बियर पनि खाएको, लु खाऊ त। पाएको त त्यत्रो त लगाएको।
यसरी खानुपर्छ, यसरी खानुपर्छ।
ल
यहाँ
गाई चाहिँ यता पनि खाँदैछ, गाई चाहिँ त्यहाँ। ल यहाँ हाम्रो तिमीहरूले पनि खानु हुँदैछ। अब छिल्दै छिल्दै खानु है।
छोराछोरी तरकारी जस्तो छ भन।
सो गाइज अब हामी चाहिँ खाँदैछौँ सबैजना यहाँ बाँडेर। अब यहाँ हामी चाहिँ सबैजना खाँदै गरेको साथीहरू हेर्दै गर्नु होला हाम्रो भिडियो।
हड्डी चाहिँ यहाँ राख्नु है गाइजहरू, हड्डी
हामी सबैजना मिलेर खाँदैछौँ। अनि यसो खानुपर्ने हुन्छ यहाँ।
ल्याउनु तिमीलाई हड्डी राख्नु आउने होला है।
हस्, म त हड्डी पनि खाइदिन्छु।
अझ
घाँटीमा
त्यहाँ सक्नुहुन्छ
हड्डीको साटो तैँले स्प्राइट ब्राममा लडाइदिस् भने।
हामी त स्प्राइट पार्टी है।
स्प्राइट कस्तो अप्ठ्यारो भएको क्या खाना दामी। नुन चाहिँ अचारमा त अलिक लामो लाग्यो। अचार मजाले तिमाले पिस्नु भएको मिठो छ।
दिन्छु अचार खाऊ न, कस्तो मिठो बासना
दीक्षित
हजुर,
जाउँ अचार।
गम के
त्यस्तो पिरो पनि छैन।
छैन पिरो,
म त खाँदैछु।
काले त खायो, नुन धेरै भयो त। अहिले गम्मै नुन लगाइदियो, नुन कडा पिरो छ भने पिरो छैन। दाइलाई बोलाऊ न,
अहिले आउनुभएको म त थाहा पनि छैन। कालु
हजुर।
खाइसकेको छैन
यसो गर्नु न माथि हातले।
हो त गम चलाउनु
दाइ आउनै खानु पर्यो भन्नु पर्दैन थियो। कति अप्ठ्यारो मन आजै कति मलाई भाइ बहिनीहरूले निन्दै गर्दैन भन्छ, मन दुखाउँछ।
ल खाऊ।
मऱ्यो नि
अब चाहिँ गम गम खाऊ त। तिमीमा पनि मजा निकालेर खानु। अचार लगाएको हुन्छ त। ल दामी छ।
हाम्रो चाहिँ नदेखाए बाबुलाई त। अलिक तलको देखेन। अझै
ब
ल मिठो छ दिन्छु।
तिमीलाई कस्तो ठिकै लाग्यो? दीक्षितलाई?
खानु
दीक्षितलाई कस्तो लाग्यो?
मिठो।
यता काले काला।
मिठो मिठो। फ्यामिलीसँग बसेर खाँदा त्यसै मिठो है तिमीमा।
सबैजना बसेर खाँदा नमिठो पनि मिठो हुन्छ, सबैले खाँदा।
ल ल दीक्षित अब खाने है।